एसईईमा जफत गरिएका 1 करोड बढीका मोबाइल नष्ट, जरिवाना तिराएर फिर्ता दिनुको साटो किन डुबाइयो करोडौंको सम्पत्ति? चिट चोर्दा यत्रो ठुलो सजाय, सिराहाका सिडिओ र प्रहरीमाथि गालीको वर्षा। जिल्ला परीक्षा समन्वय समिति सिराहाले गत चैतमा भएको माध्यमिक शिक्षा परीक्षा एसईका क्रममा परीक्षार्थीहरूबाट जफत गरिएका करिब 500 थान मोबाइल र स्मार्ट वाच पानीमा डुबाएर नष्ट गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय सिराहाको प्राङ्गणमा स्थानीय जनप्रतिनिधि, शिक्षा समितिका पदाधिकारी र सञ्चारकर्मीहरूको रोहबरमा ती उपकरणहरू नष्ट गरिएको हो। नष्ट गरिएका उपकरणहरूमा 7वटा आइफोन, 489वटा एन्ड्रोइड फोन र 5वटा स्मार्ट वाच रहेका छन्, जसको अनुमानित बजार मूल्य 1 करोड रुपियाँभन्दा बढी रहेको जनाइएको छ। मध्य प्रदेशकी तत्कालीन शिक्षा मन्त्री रानी शर्मा तिवारीले परीक्षामा मोबाइल प्रयोग गरिए नष्ट गर्ने घोषणा गरेकी थिइन्। सोही निर्देशन र परीक्षा सञ्चालन निर्देशिका विपरीत प्रयोग भएको ठहर गर्दै समितिले यो निर्णय लिएको हो।
यो एसईको मात्रै होइन, यसमा एसई र प्लस टू दुइटैको। यो सिराहा जिल्लाभरिमा हरेक प्रत्येक परीक्षा केन्द्रबाट, जुन परीक्षा केन्द्रबाट जुन अनुगमन समिति थियो, अनुगमनको क्रममा जुन जफतमा लिएको हो हलभित्रबाट, त्यो सबै मोबाइल र स्मार्ट वाचहरूलाई टोटल दुइटै एसई र एस प्लस टू दुइटै गरेर 496 थान मोबाइल अनि 5 थान त्यो स्मार्ट वाच दुइटै गरेर नष्ट गरेको छ। अब यसमा नष्ट गर्नलाई अब हाम्रो प्रदेश स्तरीय शिक्षा मन्त्रालयकै त्यहाँको निर्णय पनि छ।
उपकरण व्यवस्थापनका लागि शिक्षा विकास तथा समन्वय इकाइका शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको थियो। प्रहरीले अधिकांश मोबाइल 24 घण्टासम्म पानी भरिएको ड्रममा डुबाएर नष्ट गरेको छ भने वाटरप्रुफ सेटहरूलाई फुटाएर पानीमा हालेको छ। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जफत गरिएका मोबाइल लिलाम गर्दा भविष्यमा IMEI नम्बरका कारण कानुनी र सुरक्षा चुनौती आउन सक्ने बताएका छन्। कानुन त 1 लाख जरिवाना र 1 वर्ष कैदको व्यवस्था भए पनि विद्यार्थीको भविष्य हेरेर कडा अभियोग नलगाइएको उनको भनाइ छ। यता मोबाइल नष्ट गरेको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा यस कदमको तीव्र आलोचना भइरहेको छ। प्रयोगकर्ताहरूले जरिवाना तिराएर मोबाइल फिर्ता दिनुपर्ने वा लिलामी गरी उक्त रकम शिक्षा क्षेत्रमा लगाउनु पर्ने विकल्प सुझाएका छन्। अभिभावकहरूको लगानी नष्ट गर्दा मानवीय संवेदनाको ख्याल नगरिएको र मोबाइलमा बैंकिङ एपसहित महत्त्वपूर्ण विवरण हुने भएकाले यसले गोपनीयतामा समेत असर पुग्ने तर्क विरोधीहरूले गरेका छन्।